यति एयरलाइन्सको विमान दुर्घटना अघि एक यात्रुले गरेको भिडियो कल सार्वजनिक भएपछि विमानमा मोबाइल प्रयोगको विषयलाई लिएर टीका टिप्पणी। उडिरहेको विमानमा मोबाइल प्रयोगले ठूलो असर नपार्ने विज्ञहरूको भनाई। प्रतिनिधि सभाको उपसभामुखमा नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वारबीच प्रतिस्पर्धा। नयाँ सभामुखलाई संसदलाई प्रभावकारी बनाउनु पर्ने चुनौती। कंग्रेस नेतृत्वको पूर्ववर्ती सरकारले छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई तनावपूर्ण बनाएको एमाले अध्यक्ष ओलीको आरोप। नेपालको भूमि कसैलाई प्रयोग गर्न नदिने भनाई। जापानको मुद्रास्फीति दर 41 वर्षकै उच्च, ब्याजदर भने शून्य नजिकै रहेको केन्द्रीय बैंकको घोषणा। र प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेटको उपाधिका लागि सुदूरपश्चिम र प्रदेश 1 बीच प्रतिस्पर्धा हुने ए डिभिजन लिग फुटबलको तालिका सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो पटक यति एयरलाइन्सको विमान पोखरा विमानस्थल नजिकैको सेती खोजमा दुर्घटना भएपछि त्यसको कारण के हो भन्नेबारे चासो व्यक्त भएका छन्। दुर्घटना हुनु केही सेकेन्ड अघि विमानका एक यात्रु भारतीय नागरिक सोनु जयसवालले विमानबाटै फेसबुक लाइभ गरेको भिडियो बाहिर आएपछि उडिरहेको विमानमा मोबाइल प्रयोगको विषयमा सार्वजनिक वृत्तमा टीका टिप्पणी भइरहेका छन्। विज्ञहरूका अनुसार विमानमा मोबाइल प्रयोग गरेकै कारण दुर्घटना हुने कुनै आधार अहिलेसम्म भेटिएको छैन।
नमस्ते महिला तथा सज्जनगण, आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधिरहनुहुन, धुम्रपान नगर्नुहुन र मोबाइल फोनको स्विच अफ अथवा फ्लाइट मोडमा राखिदिनु हुन अनुरोध गर्दछौँ। हामी यहाँहरूको सुख तथा आरामदायी यात्राको कामना गर्दछौँ।
विमानमा यात्रा सुरु गर्नुअघि विमान परिचालिकाले यात्रुका लागि गर्ने अनुरोध हो यो।
धन्यवाद।
जानकारहरूका अनुसार सुरक्षालाई मध्यनजर गर्दै विद्युतीय उपकरण प्रयोग नगर्न आग्रह गरिन्छ। गत माघ 1 गते पोखरा विमानस्थल नजिकैको सेती खोजमा 72 जनाको ज्यान जाने गरी भएको विमान दुर्घटनापछि विमानमा मोबाइल प्रयोग गर्न हुने वा नहुने भन्ने विषयमा आम मानिसले चासो व्यक्त गरेका छन्। सो दुर्घटना अघि विमानका एक यात्रु भारतीय नागरिक सोनु जयसवालले विमानबाटै फेसबुक लाइभ गरेको भिडियो बाहिर आयो। पोखरामा यतिको विमान अवतरण गर्ने तयारी भइरहँदा विमान दुर्घटना हुनुभन्दा केही सेकेन्ड अगाडि भारतीय नागरिक सोनु जयसवालले विमानभित्रबाट आफन्तसँग भिडियो लाइभ गरेका थिए। दुर्घटनाको एकिन कारण बाहिर नआए पनि उनै भारतीय नागरिक सोनु जयसवालले विमानको उडान दौरान प्रयोग गरेको विद्युतीय उपकरण मोबाइल फोनको प्रयोग दुर्घटनाको कारण हो भन्ने अर्थमा टिक्का टिप्पणी भएको छ। यात्रुले मोबाइल उपकरण प्रयोग गरेकै कारण दुर्घटना भएको भन्न नमिल्ने बताउँछन् नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौला।
यो सुरक्षाको कारणले चाहिँ कोही जहाज चढिसकेपछि यो चाहिँ मोबाइलहरू बन्द गर्नुहोस्, नगर्नुहोस्, नचलाउनुहोस् भन्ने कुरो उसले चाहिँ एनाउन्स गरेको हुन्छ। सबैले पालना गरेको हुन्छ, एकजनाले पालना गरेको देखिएन। त्यो चाहिँ केले हुने त्यो भन्न खोजेको हो भनेदेखि त्यो मोबाइलको चाहिँ सञ्चार र जहाजको सञ्चार फ्रिक्वेन्सी जुध्यो भने उसले जहाजले चाहिँ एयरपोर्टसँग गर्ने सञ्चारमा चाहिँ अवरुद्ध हुन्छ कि भन्ने हिसाबले चाहिँ अब नगर्नु भन्न भने हो, त्यो अफ गर्नुपर्छ, मोबाइल बन्द गर्नुपर्छ भने हो। तर त्यही लाइभ गरेकै आधारले अब भयो भन्न सक्ने अवस्था छैन। अब त्यसको कारण त छानबिन समितिले अध्ययन गरेपछि बाहिर आउँछ र अहिलेसम्म त्यस्तो चाहिँ कहीँ पनि भए जस्तो अहिले मेरो जानकारीमा छैन। अब त्यो जहाज चाहिँ टेक अफ गर्ने उड्ने बेलामा र बस्ने बेलामा चाहिँ त्यो जहाजमा चाहिँ अधिकतम चाहिँ शक्ति चाहिन्छ, पावर बढी चाहिन्छ। त्यो बेलामा अरूले मोबाइल खोलिदियो, डाटा चलाइदियो भनेदेखि त त्यो पावर चाहिँ अन्त पनि जाने भयो, फ्रिक्वेन्सी अन्त पनि जाने भयो। त्यो कारणले चाहिँ मोबाइलहरू नचलाउनुहोस् भन्न खोजेको हो।
विमानमा यात्रा गर्दा टेक अफ र ल्यान्डिङको बेलामा फोन अफ गर्न लगाइन्छ। विज्ञहरूका अनुसार फोन अन गर्दा विमानभित्र र खास गरी ककपिटमा विद्युतीय तरङ्गलाई असर गर्न सक्छ, जसले गर्दा कतिपय अवस्थामा चालक दलका सदस्यको एकाग्रतामा समस्या ल्याउन सक्छ। कहिलेकाहीँ मोबाइल फोनकै कारण विमान र ट्राफिक कन्ट्रोलको रेडियो कलमा सञ्चार सम्बन्धी समस्या आउन सक्ने बताउँछन् एकजना विज्ञ नारायणमान डंगोल। उनी भन्छन्,
फ्लाइटमा अब यो कहिलेकाहीँ यो मोबाइलको चाहिँ प्रयोग हुँदाखेरि त्यसमा जहाजमा चाहिँ जुन नेभिगेसन एड्स छ नि, त्यसमा अलिकति इन्टरफेरेन्स हुन सक्ने सम्भावना भएकोले चाहिँ त्यो रिक्वेस्ट गरिन्छ। अब नेभिगेसन भनेको रेडियो नेभिगेसन एड्स चाहिँ प्रयोग गरिन्छ पाइलटहरूले, त्यसमा अलिकति इन्टरफेरेन्स हुन्छ र यताउता इफेक्ट पर्छ भनेर चाहिँ डरले चाहिँ स्विच अफ गराउँछ। प्यासेन्जरलाई जोखिम हुने होइन, अब त्यो चाहिँ नेभिगेसन एडमा त्यसको इफेक्ट केही हुन सक्ने सम्भावना छ, त्यसैले अब क्या पाइलटले अथवा एयर होस्टेसहरूले स्विच अफ गर्नुहोस् भनेर चाहिँ रिक्वेस्ट गरिन्छ। इक्विपमेन्टमा अब अलिकति केही गरी इन्टरफेरेन्स हुन्छ नि, तपाईँको अहिले हामीले कुरा गर्दाखेरि कहिले काहीँ इन्टरफेरेन्स हुन्छ नि, त्यस्तो हुने सम्भावना भएकोले त्यो गरिने हो।
अन्तर्राष्ट्रिय उडानहरूमा मोबाइल सहित विद्युतीय सामग्री प्रयोग गर्न पाइने व्यवस्था हुन थालेको छ। हवाई यात्रुका लागि युरोपेली संघमा आबद्ध देशभित्र छिट्टै मोबाइल फोन प्रयोग गर्न पाउने व्यवस्था हुने प्रक्रिया अघि बढिसकेको छ। उडिरहेको विमानमा पनि कम गतिको मोबाइल डेटा सहित 5G प्रविधि जहाज कम्पनीहरूले उपलब्ध गराउने युरोपेली आयोगको तयारी छ। केही विमान कम्पनीहरूले जहाजमा इन्टरनेट समेत उपलब्ध गराउँदै आएका छन्। विगतमा गरिएको अनुसन्धानले भने यात्रुहरूको लागि छुट्टै फोन नेटवर्क प्रयोग दिइँदा जोखिम धेरै नै कम हुने देखाएको विज्ञहरू बताउँछन्। तर पनि विमानको उडानको समयमा मोबाइललाई सधैँ एरोप्लेन मोडमा राख्नु नै सुरक्षित भएको उनीहरूको भनाइ छ। यदि 5G प्रविधि उडिरहेको विमानमा प्रयोग गरियो भने मोबाइल फोनमा हुने फ्लाइट मोड विमानभित्र प्रयोग गर्नु पर्दैन। यद्यपि विमानमा 5G प्रविधि कसरी अगाडि बढ्छ भन्नेमा प्रष्टता छैन। तर विमानमा टेकअफ र ल्यान्डिङको बेलामा मोबाइल प्रयोग गर्न नदिइने भए पनि उडानको बेला इन्टरनेट चलाउन समेत मिल्ने बताउँछन् क्याप्टेन कुमार पाण्डे। उनी भन्छन्,
खास गरी यो टेकअफ र ल्यान्डिङमा चाहिँ अलिकति त्यसको चाहिँ नि रेजले फरक पर्छ भनेर इन्टरनेसनली नै त्यसलाई उ गरेको छ है। क्रुजमा चाहिँ हुँदैन, किनभने अब हामी पहिला फ्लाइट गरेको बेलामा म इन्डियामा किङफिसरमा उडेको बेलामा हामी क्रुजमा त हामी त्यति बेला किङफिसरले वाइफाई नै अलाउड गरेको थियो। हामीसँग त्यो वाइफाई नै भएर हामी त त्यहाँ त क्रुजमा चाहिँ कुरा गरेर हिँड्थ्यौँ। प्यासेन्जर भएको बेलामा एज अ प्यासेन्जर चाहिँ प्यासेन्जरले मजासँग चाहिँ नि च्याट स्याट गर्ने कुरा गर्ने सबै हुन्छ। त्यसो भने अझै पनि वास्तवमा आधिकारिक पुष्टि केही पनि छैन। हेर्नुहोस् है, क्रुजमा चाहिँ नि वास्तवमा केही पनि फरक पर्दैन। नयाँ टेक्नोलोजीहरू आइसकेको छ, अब त्यो पनि टेकअफ ल्यान्डिङमा पनि खास पर्दैन भन्ने कुराहरू आइसकेको छ।
प्रविधिसँगै उड्डयन क्षेत्रमा पनि उल्लेखनीय प्रगति हासिल भएको छ। उड्डयन क्षेत्रलाई सुरक्षित बनाउन अपनाइने नियम र विधि पालनमा भने सबैको जिम्मेवारी हुन्छ। उडिरहेको विमानभित्र इन्टरनेट प्रयोग गर्न दिँदा विगतको पाठ हेरेर सुरक्षित हुन्छ भन्ने र अझै केही समय अनुसन्धान गरी सुरक्षित यकिन गरेर मात्र प्रयोग गर्नुपर्छ भन्ने धारणा प्रकट भएका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
यसैबीच हवाई सुरक्षा सन्दर्भमा नेपाल आउने तयारीमा रहेको युरोपियन युनियन ईयूको टोलीले आफ्नो भ्रमण स्थगन गरेको छ। नागरिक उड्डयन प्राधिकरण र युरोपियन युनियनको तर्फबाट जारी गरिएको विज्ञप्ति अनुसार ईयूको टोली तत्काल नेपाल नआउने भएको हो। ईयू र प्राधिकरणका पदाधिकारी बीच आपसी सहमतिमा ईयूको हवाई सुरक्षा कमिटिको टोली नेपाल भ्रमण तत्कालै स्थगित भएको जनाइएको छ। गत माघ 1 गते पोखरामा यति एयरको विमान दुर्घटना हुनु अघि नै ईयूको टोलीले नेपाल भ्रमणको तालिका तय गरेको थियो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपालको हवाई सुरक्षामा सुधार आएको निष्कर्ष दिए पनि ईयूले भने नेपालमाथिको प्रतिबन्ध हटाउन अस्वीकार गर्दै आएको छ। प्रतिबन्ध हटाउन नमानेको ईयूले पोखरा विमान दुर्घटनापछि प्रतिबन्धलाई अझै निरन्तरता दिने आशंका नेपाली अधिकारीहरूले गर्दै आएका छन्।
प्रतिनिधि सभाको उपसभामुखमा कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बीच प्रतिस्पर्धा हुने भएको छ। उपसभामुखका लागि कंग्रेस सांसद मुक्ता कुमारी यादव र सत्तारूढ गठबन्धनको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद इन्दिरा राणा मगरले उम्मेद्वारी दर्ता गराउनु भएको छ। कंग्रेस उम्मेद्वार यादवलाई एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन्। यादवको प्रस्तावमा कंग्रेस सांसद बद्री प्रसाद पाण्डे र समर्थकमा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी, लोकतान्त्रिक समाजवादी पार्टीका सर्वेन्द्रनाथ शुक्ल र कंग्रेसका रमेश लेखक हुनुहुन्छ। सत्तारूढ गठबन्धनकी साझा उम्मेद्वार मगरको प्रस्तावकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम र समर्थकमा एमालेका कृष्ण गोपाल श्रेष्ठ, माओवादी केन्द्रकी नारायणी शर्मा र राप्रपाका राजेन्द्र प्रसाद लिङदेन हुनुहुन्छ। उपसभामुखको निर्वाचन भने भोलि दिउँसो 1 बजे बस्ने संसदको बैठकमा हुनेछ।
नवनिर्वाचित सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक कार्यक्रमबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सभामुख घिमिरेलाई शपथ गराउनु भएको हो। सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बन्नुभएका घिमिरे प्रतिनिधि सभामा हिजो भएको मत विभाजनबाट सभामुख चयन हुनुभएको थियो। यसैबीच नवनियुक्त सभामुख घिमिरेले संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने बताउनु भएको छ। शपथपछि संसद सचिवालय सिंहदरबारमा कार्यभार सम्हाल्दै घिमिरेले संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि सबै पक्षको सहयोग हुने अपेक्षा गरेको बताउनुभयो।
नयाँ संविधान बनाएपछि एक अवधि गर्यौं, त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझ बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढंगबाट संघीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। यही कुरामा मिडियाकर्मीहरू लगायत सबै साथीहरूको सहयोगको अपेक्षासहित मैले अब यसलाई अगाडि लाने सोच बनाएको कुरा।
नयाँ संविधान बनेपछि एकपटक संसदको अभ्यास गरिसकेको भन्दा यसलाई अझै बढी मर्यादित र व्यवस्थित बनाउने उहाँले बताउनुभयो। संसदलाई प्रभावकारी ढंगबाट अघि बढाउनेमा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। यसैबीच नवनिर्वाचित सभामुख घिमिरेलाई कस्तो चुनौती हुन सक्छ भनेर हामीले पूर्व सभामुख तारानाथ राणाभाटलाई सोधेका छौँ।
अहिलेको सभामुखलाई त्यति ठुलो चुनौती छैन। अब त्यहाँ भित्रको परिस्थितिले उनलाई कसरी मोटिभेट गर्छ र उनका सहयोगीहरू, सहयोगी भनेको दुई थरी हुन्छन्। एउटा त सूचना दिने आफ्ना साथीहरू, राजनीतिक साथीहरू जुनसुकै पार्टीका पनि हुन सक्छन्, सामाजिक अरू क्षेत्रका पनि हुन सक्छन्, बुद्धिजीवी, पत्रकार आदि इत्यादि हुन्छ नि। अनि संसद सचिवालयका कर्मचारीहरू हो, त्यो जताबाट लिए पनि सूचना र आइडिया, सरसल्लाह, सुझाव त्यसलाई निष्पक्ष ढङ्गले मनन गरेर चाहिँ लागू गर्न सक्नुपर्छ आफूले। सभामुख भनेको पद नै त्यस्तो गरिमामय हुन्छ, त्यस्तो निष्पक्ष हुन्छ। त्यो जुनसुकै विचारबाट, जुनसुकै पार्टीबाट चुनिएर आएको भए पनि, जुनसुकै ग्रुपले सपोर्ट गरेको भए पनि, अब उसले पटक मन, वचन, कर्म तिनै ढङ्गले, तिनै शक्तिबाट प्रभावित नभएर नितान्त निष्पक्ष राष्ट्रिय चाहिने नेतृत्व, अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुपर्छ सभामुखले। त्यसका निमित्त गाइडलाइन भनेको संविधान छ, देशमा बनेका ऐन कानुन नियमहरू छन्, संसदका नियमावलीहरू छन्, विश्वको प्र्याक्टिसमा स्थापित भइसकेका मूल्य मान्यताहरू पनि छन्। तिनको अलिकति गम्भीर अध्ययन गर्ने र आफूलाई निष्पक्ष सूचना सङ्ग्रहमा जो पाए त्यससित भर नपर्ने, क्या आफू परिपक्व भएर बस्ने। हामीले हाउसमा कसै यताउता गर्न सक्दैनौँ भन्ने कुराको प्रभाव दिन सक्यो भने त्यहाँ पार्टीहरूले खेल्दैनन्, होइन भने सत्ता पक्ष, प्रतिपक्ष अनि अरू पर्टिकुलर फलानु दल र ढिस्कानु दलले सभामुखलाई चाहिँ अप्ठ्यारोमा पार्ने रोल खेलिरहन्छन् क्या।
अहिले गठबन्धनको सरकार छ र त्यो गठबन्धनबाट को समर्थनमा सभामुख हुँदै गर्दाखेरि यस्तो बेलामा सभामुखको भूमिका सबैभन्दा बढी महत्त्वपूर्ण हुनुपर्छ भन्ने पनि छ र त्यो विगतको केही सिकाइहरू पनि छ।
हो त, जति अप्ठ्यारो स्थिति आयो नि, हाउस जति जति टुक्रामा डिभिजन देखिन्छ नि, सत्ता पक्ष प्रबल हुने अनि प्रतिपक्ष एउटा प्रबल हुने, अरू साना दलहरूको त्यस्तो प्रभाव नहुने, सङ्ख्या नहुने स्थितिमा हाउस एक ढङ्गको हुन्छ।
हजुर
धेरै दलहरूको चाहिँ उपस्थिति छ, सत्ता पक्ष र प्रतिपक्षमा त्यस्तो किसिमको सौहार्द सम्बन्धहरू छैनन्, सूचनाको आदान प्रदान छैन, हाउसमा प्रस्तुत हुँदाखेरि पनि कुनै पूर्व तयारी, आपसी छलफल हुँदैनन्। एउटै समस्या मुलुकमा विद्यमान चाहे आन्तरिक होस् चाहे बाह्य विषयसँग सम्बन्धित होस्, त्यस विषयमा पार्टी पछिका दृष्टिकोणहरू जब बाजिन्छन् त्यो बेला सभामुखलाई अप्ठ्यारो पर्छ।
हजुर।
हाउसमा त्यो नहोस् भनेर पहिले नै अनुमान गरेर आफ्नो सूत्रहरू राख्नुपर्छ क्या।
अब यो नयाँ पार्टीहरूको जुन प्रवेश छ संसदमा, अब यो नयाँ पार्टीहरूका नयाँ सांसदहरू, उहाँहरूको भूमिका, उहाँहरूको त्यो उपस्थितिलाई सभामुखले कसरी निहाल्नुपर्छ?
हजुर, चुनिएर गएका साना वा ठुला दलका र अथवा अल्पसङ्ख्यक जति पनि मान्य सदस्यहरू हुन्छन् नि, त्यो त एउटा स्वाभाविक ढङ्गले आफै अनुशासित हुनै पर्छ। संसद सदस्यको गरिमा राख्ने कुरामा त आफै उत्प्रेरित हुने हो नि स्वयं। त्यसपछि सभामुखको चाहिने रोलले चल्ती चलनको भाषामा सिकाउँदै जान्छ।
अब यसअघिका संसदमा सभामुखको भूमिकालाई लिएर निकै टीका टिप्पणीहरू पनि भए। अब यो संसदको छविलाई राम्रो बनाउन अहिलेको सभामुखको भूमिका कस्तो रहला, एकदमै छोटोमा?
हजुर, दुई थरी कुरा हुन्छ। एउटा त सभामुख स्वयं आफू मर्यादित हुनु पर्यो, आफै अनुशासित हुनु पर्यो, आफै चाहिने तपाईँको चाहिँ दलीय प्रभाव कुनै पनि ढङ्गले देखिनु हुँदैन। मन वचन कर्मले हाउसमा प्रवेश गर्ने बित्तिकै चाहिने आफ्नो पार्टीको सदस्यसित पहिला हात मिलाएर चाहिने अनि चेयर बस्नु गयो भने त्यसले चाहिने एउटा प्रभाव दिन्छ। सबै साथीहरूलाई जहाँ जाँदा सबैले समान ढङ्गले हात जोड्दै गयो भने त्यो अर्को प्रभाव दिन्छ। अनि टाउको कता फर्काइरहने हो, सत्तापक्षतिर हेरिराख्ने हो कि प्रतिपक्षतिर सम्बन्ध उसको छ भने प्रतिपक्षतिर हेरिराख्ने, उसको हावभाव क्या बडी ल्याङ्ग्वेज हुन्छ नि, त्यसले पनि प्रभाव पार्छ। त्यसैले सम्पूर्ण ढङ्गले मैले अघि नै भने नि, मन वचन कर्म, कतातिर टाउको फर्काउने, कतातिर आँखा दिने, कतातिर यी सम्पूर्ण कुराले चाहिने तटस्थ देखिन पर्ने चाहिने रोल सभामुखको हुन्छ र त्यसमा सबभन्दा चनाखो हुनुपर्ने नियम कानुन मूल्य र मान्यतामा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको पूर्ववर्ती सरकारले छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई तनावपूर्ण बनाएको आरोप लगाउनु भएको छ। एमालेको परराष्ट्र मामिला विभागको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एक देशसँग नजिक हुन अर्को देशसँगको सम्बन्धमा कृत्रिम रूपमा तनाव बढाएको उल्लेख गर्नुभयो।
आन्तरिक रूपमा सिँगै राष्ट्र एकजुट भएर देशको हितको निम्ति अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्नुपर्ने ठाउँमा देशभित्र तनाव बढाउने र बाह्य शक्तिहरूसँग साँठगाँठ गर्ने र उनको दलाली गरेर राष्ट्रिय हितलाई कमजोर बनाउने खालका क्रियाकलापहरू भए। यो दुःखद कुरा हो। छिमेक सम्बन्धलाई तनावग्रस्त र कृत्रिम ढङ्गले तनावग्रस्त भए। कतैबाट प्रोभोक हुने, कसैका निम्ति काम गर्ने, कसैका विपक्षमा काम गर्ने खालका गैर जिम्मेवार प्रवृत्तिहरू देखा परे। जो हाम्रो जियोपोलिटिक्सको जुन कुरा गर्दैछौँ हामी, त्यस्तो जियोपोलिटिक्समा बहुत खतरनाक।
उहाँले नेपालको भूमि कसैलाई प्रयोग गर्न नदिने र सैन्य रूपमा कतै संलग्न नहुने दोहोर्याउनुभयो।
हाम्रो भूमि कसैका विरुद्ध प्रयोग गर्न दिँदैनौँ। मिलिटरीली हामी कतै संलग्न हुँदैनौँ। हामी कसैका पनि मिलिट्री बेसेस, कुनै प्रकारका सैनिक गतिविधिहरू वा त्यस्ता अड्डाहरू हाम्रो देशमा राख्न दिँदैनौँ। त्यो कसैको पनि राख्यो भने हाम्रा निम्ति त्यो अहितकर हुन्छ, सार्वभौम सत्तामाथिको अतिक्रमण हुन्छ र हामी कुनै पनि हिसाबले हाम्रो सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, यस कुरामा कुनै कम्प्रोमाइज गर्दैनौँ।
मूल्यवृद्धि लगायत विषयलाई जोड्दै अध्यक्ष ओलीले युक्रेन युद्धलाई देखाएर पूर्ववर्ती सरकारले असक्षमता र बदमाशीलाई ढाकछोप गरेको बताउनुभयो। पेट्रोलियम पदार्थ लगायतको भाव बढ्दा त्यसको आन्तरिक समाधानतर्फ सरकारले ध्यान नदिएको उहाँले उल्लेख गर्नुभयो।
मलेसियामा बन्धक बनेका थप 12 जना नेपाली कामदारको उद्धार भएको छ। नेपाल सरकारको पहलमा बन्धक बनेको 20 दिनपछि आज गोर्खाका 3 सहित 12 जना नेपाल फर्किएका हुन्। उनीहरू आफ्नै प्लेन भाडामा नेपाल आएका हुन्। बन्धक बनेका 19 मध्ये 7 जनाको गत बुधबार उद्धार भएको थियो। रोजगारीको सिलसिलामा मलेसिया पुगेकाहरू गत पौष 17 गतेबाट केलाङ भन्ने सहरको एक भवनको तेस्रो तलामा बन्धक बनेका थिए। गत भदौ 23 गते उनीहरू कामका लागि मलेसिया पुगेका थिए। कम्पनीका सञ्चालकले एक कामदारलाई कुटपिट गरेपछि अन्य कामदारले विरोध जनाएसँगै उनीहरू कामबाट निकालिएका हुन्।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले विश्वासको मत लिनुभएको छ। प्रदेशसभा बैठकमा शर्माको पक्षमा 25 मत परेको थियो। उहाँको विपक्षमा 14 जना सांसदले मतदान गरेका थिए। 40 सदस्यीय प्रदेशसभामा 39 सांसद मतदानमा सहभागी भएका थिए। मुख्यमन्त्री शर्मा सत्तारूढ गठबन्धनको समर्थनमा पौष 27 गते कर्णाली प्रदेशको तेस्रो मुख्यमन्त्रीका रूपमा नियुक्त भएको हो।
जिल्ला अदालत मकवानपुरले हेटौडा उपमहानगरपालिका 4 के 24 वर्षीय सुस्मिता केसीको हत्यामा दोषी ठहर गर्दै 4 जनालाई जन्मकैदको फैसला गरेको छ। जिल्ला अदालत मकवानपुरका न्यायाधीश श्री प्रसाद सञ्जेलको शुक्रबारको इजलासले केसीको हत्यामा दोषी ठहर गर्दै 58 वर्षीय ससुरा प्रकाश थापा, जेठी नन्द दुर्गा थापा, कान्छी नन्द सीता थापा र अरुण ज्वाइँ अरुण कार्कीलाई 25 वर्ष कैद गर्ने फैसला सुनाएको हो। जिल्ला न्यायाधीश सञ्जेलको इजलासले सुस्मिताकी सासू तुलसा थापालाई हत्याको मतिया ठहर गर्दै 10 वर्ष कैदको सजाय सुनाएको छ। सुस्मिताको 2077 असार 1 गते राति हेटौडा उपमहानगरपालिका 4 कटा स्थित घरमा विभत्स ढंगले हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। परिवारले सुस्मिताको हत्यालाई आत्महत्या देखाउने प्रयास गरेको थियो। कपिलवस्तु बाणगंगा नगरपालिका माइती भएकी सुस्मिताको पति रूपेन्द्र थापाको 2076 असोज 23 गते मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो। उनीहरूको विवाह 2076 वैशाख 18 गते भएको थियो। पतिको दुर्घटनामा मृत्यु भएपछि सो बीमा रकम हात पार्नका लागि सुस्मिताको हत्या गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ।
कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो।
कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। माघी पर्व सकिएसँगै थारू समुदायमा बर्गर छान्ने चटारो सुरु भएको छ। अहिले थारू बस्तीमा वर्षभरिका कामको लेखाजोखासँगै नयाँ बर्गर छान्ने काम भइरहेको छ। सामाजिक कामदेखि गाउँघरमा हुने विकास निर्माणका काममा बर्गरको महत्वपूर्ण भूमिका हुन्छ। माघी सकिएको एक हप्तासम्म बर्गर छनौट गरिसक्नुपर्ने कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 6 का लाल बलबहादुर डंगौराले बताउनुभयो।
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज तथा आसपासका क्षेत्रमा 63 प्रजातिका हिउँदे आगन्तुक जलपंक्षी भेटिएका छन्। पुस अन्तिम साता निकुञ्ज र आसपासका ताल तलैयाहरूमा गरिएको गणनामा 63 प्रजातिका 7000 बढी हिउँदे आगन्तुक जलपंक्षी भेटिएका हुन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जभित्र र बाहिरका तालहरूमा गरिएको गणनामा विश्वमै दुर्लभ मानिएका चरा समेत भेटिएका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोष, निकुञ्ज प्रशासन लगायत संरक्षणका क्षेत्रमा कार्यरत विभिन्न संघ संस्थाका प्राविधिकहरूको टोलीले चराको गणना गरेको राष्ट्रिय प्रकृति संरक्षण कोषको शुक्लाफाटा संरक्षण कार्यक्रमका वन्यजन्तु प्राविधिक देवराज जोशीले बताउनुभयो। कञ्चनपुरमा सवारी दुर्घटना दिन प्रतिदिन बढ्दो अवस्थामा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। एक महिनाको अवधिमा मात्रै 8 दुर्घटना भएको, जसमा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। अनियन्त्रित गति, सवारी साधनको बढ्दो चाप आदिका कारण दुर्घटना बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षमा पुससम्म मात्रै 33 दुर्घटनामा 26 जनाले ज्यान गुमाएका छन्। कञ्चनपुरमा ढिलो गरी खरिद सुरु गरेको खाद्य संस्थानले लक्ष्य अनुसार धान पाउन सकेको छैन। कृषकहरूले धान बिक्री गरिसकेपछि खरिद सुरु गरेका कारण लक्ष्य अनुसार खरिद हुन नसकेको हो। 14,000 क्विन्टल धान खरिदको अनुमति पाएको संस्थानले महेन्द्रनगर स्थित कार्यालयले एक महिनामा 2800 क्विन्टल मात्रै धान खरिद गर्न सकेको छ। अहिले कृषकहरूबाट बिक्रीका लागि धान आउने क्रम निकै कम भएको छ। धान पहिले नै बिक्री भइसकेकाले अहिले संस्थानमा नआएको खाद्य व्यापार तथा कम्पनी लिमिटेडको महेन्द्रनगर कार्यालयका निमित्त प्रमुख तपेन्द्र उपाध्यायले बताउनुभयो। हवस् त, कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आन्तरिक विमान सञ्चालक कम्पनीहरूको दायित्व तथा बीमा सम्बन्धी विधेयक संसदबाट पारित नहुँदा पोखरामा भएको यति एयरको विमान दुर्घटनामा मृत्यु भएकाको परिवार क्षतिपूर्ति रकम पाउनबाट वञ्चित भएका छन्। हवाई यात्राका क्रममा यात्रुको मृत्यु भएको खण्डमा अधिकतम $1 लाख क्षतिपूर्ति विमान कम्पनीले उपलब्ध गराउनु पर्ने नयाँ नियम लागू गर्न सरकारले गरेको ढिलाइका कारण पोखरामा यति एयरको दुर्घटनामा परेकाको परिवारले सो रकम गुमाउने भएका हुन्। हाल विमान दुर्घटनामा मृत्यु भएकाको परिवारले $20,000 अर्थात् झण्डै 26 लाख रुपियाँ क्षतिपूर्ति रकम पाउने व्यवस्था भए पनि नयाँ विधेयकमा त्यसको 5 गुणा अर्थात् $1 लाख पाउने व्यवस्था गरिएको छ। सन् 2020मा तयार भएको मस्यौदाले बीमा र दायित्व सम्बन्धी छुट्टै व्यवस्था गरेको थियो। हवाई सुरक्षा सम्बन्धी मोन्ट्रियल सम्मेलन 2079लाई अपनाएको 2 वर्षपछि तयार भएको विधेयक हालसम्म पारित हुन सकेको छैन।
क्रसर उद्योगको उत्पादन तथा बिक्री वितरण बन्द गराउने सरकारको निर्णयप्रति क्रसर व्यवसायीहरूले आपत्ति जनाएका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी दर्ता भएका उद्योगका उत्पादन तथा बिक्री वितरण बन्द गराउने गृह मन्त्रालयको निर्णय कानून विपरीत भएको भन्दै आपत्ति जनाएको हो। विभिन्न बहानामा आफ्ना उद्योग बन्द गराएको भन्दै क्रसर व्यवसायीले गृह मन्त्रालयको कदमको आलोचना गरेका छन्। यसअघि सरकारले नै क्रसर उद्योग नवीकरण नगरेको तर अहिले भने नवीकरण भएका उद्योग पनि बन्द गर्न गृह मन्त्रालयले परिपत्र गर्नु कानून विपरीत रहेको महासंघले जनाएको छ। सम्बन्धित निकायमा दर्ता नै नभएका तथा इजाजत नलिएका उद्योगको उत्पादन भने बन्द गर्नुपर्नेमा महासंघले पनि जोड़ दिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानको मुद्रास्फीति दर 41 वर्षकै उच्च बनेको छ। मुद्रास्फीति बढेसँगै ग्राहकहरूले व्यवसायीहरूलाई उच्च लागत तिर्नु परेको बीबीसीले उल्लेख गरेको छ। कोर उपभोक्ता मूल्यहरू एक वर्ष अघिको तुलनामा गत महिना 4% बढेको ब्याङ्क अफ जापानले जनाएको छ। खाद्यान्नदेखि इन्धनसम्म सबैको बढ्दो लागतका बावजुद ब्याङ्क अफ जापानले ब्याजदर भने शून्य नजिकै रहने घोषणा गरेर लगानीकर्ताहरूलाई चकित पारेको छ। ब्याङ्क अफ जापानले जारी गरेको आधिकारिक तथ्याङ्कले मुद्रास्फीति सन् 2081 यताकै उच्च रहेको देखाएको छ। विज्ञहरूले केन्द्रीय ब्याङ्कले बढ्दो मूल्यलाई रोक्नका लागि आर्थिक प्रोत्साहन कार्यक्रम चरणबद्ध गर्न थाल्ने अपेक्षा गरेका छन्। पछिल्लो तथ्याङ्कले डिसेम्बरमा अमेरिकामा मुद्रास्फीति 6.5% रहेको देखाएको छ। यस्तै युरोजोनमा 9.2% र बेलायतमा 10.5% रहेको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि प्रदेश 1 र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। सुनसरीको इटहरी स्थित जनता क्रिकेट मैदानमा भएको सेमी फाइनलमा विभागीय टोली नेपाल एपीएफ क्लबलाई 8 विकेटले हराउँदै प्रदेश 1ले फाइनलमा स्थान पक्का गर्यो। 45 रनको लक्ष्य प्रदेश 1ले 9 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले 13.4 ओभरमा अल आउट हुँदै 45 रन बनाएको थियो। पहिलो सेमी फाइनलमा सुदूरपश्चिमले मध्य प्रदेशलाई 114 रनको फराकिलो अन्तरले पराजित गर्यो। 181 रनको लक्ष्य पछ्याएको मधेस निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 66 रनमा समेटियो। त्यसअघि टस जितेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 2 विकेट गुमाउँदै 180 रन जोडेको थियो। सुदूरपश्चिमका कविता कुवरले 70 तथा बिन्दु रावलले 60 रनको योगदान गरे। प्रतियोगिताको फाइनल खेल भोलि हुनेछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलको यस सिजनको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार उद्घाटन खेलमा नवप्रवेशी टोली खुमलटार युथ क्लब र फ्रेन्च क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5:30 बजे सुरु हुनेछ। यस पटक खुमलटार र चर्च बोइज युनाइटेडले ए लिगमा डेब्यू गर्दैछन्। 14 क्लबको सहभागिता रहने लिगका खेलहरू दशरथ रंगशाला, च्यासल खेल मैदान र ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा हुनेछन्। लिग विजेताले 75 लाख, उपविजेताले 50 तथा तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ प्राप्त गर्नेछन्। आगामी फागुन 19 गतेबाट सञ्चालन हुने लिग यसपटक डबल राउन्ड रोबिनका आधारमा हुने एन्फाले जनाएको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। यति एयरलाइन्सको विमान दुर्घटना अघि एक यात्रुले गरेको भिडियो लाइभ सार्वजनिक भएपछि विमानमा मोबाइल प्रयोगको विषयलाई लिएर टीका टिप्पणी। उडिरहेको विमानमा मोबाइल प्रयोगले ठूलो असर नपार्ने विज्ञहरूको भनाई। प्रतिनिधि सभाको उपसभामुखमा नेपाली कंग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार बीच प्रतिस्पर्धा। नयाँ सभामुखलाई संसदलाई प्रभावकारी बनाउनु पर्ने चुनौती। कंग्रेस नेतृत्वको पूर्ववर्ती सरकारले छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई तनावपूर्ण बनाएको एमाले अध्यक्ष ओलीको आरोप। नेपालको भूमि कसैलाई प्रयोग गर्न नदिने भनाई। जापानको मुद्रास्फीति दर 41 वर्षकै उच्च, ब्याजदर भने शून्य नजिकै रहने केन्द्रीय ब्याङ्कको घोषणा। र प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेटको उपाधिका लागि सुदूरपश्चिम र प्रदेश 1 बीच प्रतिस्पर्धा हुने ए डिभिजन लिग फुटबलको तालिका सार्वजनिक। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बुजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।